राधे राधे। आउनुस् कुरा गरौँ आज केन्द्रेश र त्रिकोणेशको बारेमा। यो केन्द्रेश र त्रिकोणेश एउटै ग्रह हुनु भनेको सुनमा सुगन्ध हुनु जस्तै हो र यो विशेष योग कारक पनि हुन जान्छ। पाप ग्रह भयो भने शुभ भावेश कहिन्छ, परन्तु त्रिकेश यदि शुभ ग्रह भए तापनि फेरि अशुभ भावेश मानिएको छ। वृष लग्नमा शनि केन्द्रेश र त्रिकोणेश दुवै हुन जान्छ। भाग्येश र कर्मेश दुईटै हुनाले शनि यस्तो स्थितिमा अत्यन्तै योग कारक हुन जान्छ। तुला लग्नमा पनि चतुर्थेश र पञ्चमेश शनि हुनाले योग कारक नै हुन जान्छ। कर्क लग्नमा पनि मङ्गल योग कारक हुन जान्छ। सिंह लग्नमा पनि मङ्गल योग कारक ग्रह नै हुन जान्छ। मकर लग्नमा शुक्र पञ्चमेश र दशमेश हुनाले योग कारक नै हुन जान्छ र कुम्भ लग्नमा पनि शुक्र चतुर्थेश र नवमेश हुनाले प्रबल योग कारक मानिएको छ। र ज्योतिषमा चिना हेर्दाखेरि यो कारक ग्रहलाई विशेष रूपमा ध्यान दिनुपर्छ। राधे।